ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर ८ मा निर्माण भएको सुपर काबेली ए जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिँदैछ। काबेली खोलामा निर्माण भएको आयोजनाको क्षमता 13.5 मेगावाट रहेको छ। आयोजनाका जनसम्पर्क अधिकृत मेघनाथ ढुङ्गानाका अनुसार परीक्षण भएको आइतबारदेखि सुरु भएको थियो। परीक्षण सफल भएसँगै नेपाल विद्युत प्राधिकरणका प्राविधिकले अन्तिम जाँच तथा निरीक्षण गरी आज बेलुकासम्ममा आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गर्ने तयारी गरेको थियो। उनको अनुसार आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको पाँचथरको अमरपुर सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। सिरिजङ्गा ८ याम्फुदिनको राते खोलामा विद्युत गृहबाट अमरपुर सब स्टेसनसम्मको 31 किलोमिटर दूरीमा रहेको प्रसारण लाइनको परीक्षण पनि सफल भएको छ। सुपर काबेली ए जलविद्युत आयोजना स्नो रिभर्स लिमिटेडले निर्माण गरेको हो। 2079 मङ्सिर अन्तिम हप्ताबाट सुरु भएको आयोजना छोटो अवधिमै सम्पन्न भएको छ। 2 अर्ब 63 करोड 29 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको सो आयोजनाले क्षेत्रीय ऊर्जा आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा रहेको छ।